हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो भिडियोमा स्वागत छ। अनि साथीहरू, आजको मेरो भिडियो चाहिँ अलिकति फरक खालको छ हैन। म चाहिँ अघि अफिस आएँ। अफिस आइसकेपछि मैले चाहिँ अफिसकै काममा चाहिँ म चोक जानुपर्ने थियो। चोक जाने क्रममा चाहिँ म त्यहाँनिर गाडी कुरिरहेको थिएँ, एउटा मेडिसिन पठाउनु थियो हैन। सो गाडी कुर्ने क्रममा चाहिँ त्यो रोड छेउमा एउटा उहाँ बाजेलाई मैले देखेँ। उहाँ बाजेलाई देख्दा सुरुमा चाहिँ मैले उहाँलाई अलिकति नोटिस गरिनँ। पछि पो बिस्तारै त्यहाँनिरकै प्रहरी हुनुहुन्थ्यो, उहाँले पो सिस्टर उहाँलाई पनि सहयोग गर्नु न भन्दाखेरि पो अनि मैले जिस्केको होला भने। अनि तर पछि मैले पछाडि हेरेर उहाँलाई मजाले नोटिस गरेँ। नोटिस गर्दा उहाँको ठ्याक्कै मेरो आँखा चाहिँ उहाँको फेसको घाउ र हातको घाउमा पुग्यो कि। अनि त्यसपछि मैले चाहिँ कस्तो माया लाग्यो नि त, एउटा मानवताको नाताले भए पनि मैले उहाँलाई एकचोटि कुरा गर्नुपर्छ भने। एक त फेरि मैले सोचेँ उहाँले चाहिँ कतै जानलाई गाडी कुर्नु भएको होला या यहाँकै लोकल पो होला भनेर मैले खासै वास्ता पनि गरिनँ। तर बिस्तारै मैले उहाँलाई बोल्नु थालेँ। मैले अब हुनु त उहाँले रक्सी खानुभएको थियो र उहाँको नजिक जानुपर्ने स्थिति पनि अलिकति थिएन, किनभने एक त रक्सी, एक त त्यो घाउहरू पनि गनाइरहेको थियो। तर पनि मैले त्यो चिजहरूलाई मैले हैन इग्नोर गरेर मैले उहाँको नजिकमा गएर मैले उहाँलाई सोधेँ हैन, कुरा गरेँ। त्यसपछि उहाँले चाहिँ भन्नुभयो कि उहाँको घर चाहिँ खोटाङ जिल्ला रे, खोटाङ जिल्लाको पनि झापा भन्ने ठाउँ रहेछ त्यहाँ हैन। उहाँ त्यो ठाउँको रे। उहाँ खास उहाँ चाहिँ हिँडेरै आउनुभएको रे यता ओखलढुङ्गा, खास चाहिँ मिसन हस्पिटल जानुभएको रे उपचारको लागि, पैसा नभएको रे। तर उहाँले रक्सी खानु चाहिँ खानुभएछ कहाँबाट ल्याएर। अनि त्यही पनि मलाई त्यो अरू केही पनि हेरिनँ उहाँप्रति के गर्नुभयो गर्नु भएन भन्ने कुरा। तर मैले चाहिँ उहाँलाई चाहिँ के गरेँ भने माया लाग्यो। माया लागेर चाहिँ मैले त्यहाँको चोकैनिरको मेडिकल र त्यसपछि के भन्छ नि डक्टरलाई चाहिँ मैले भनेपछि उहाँलाई चाहिँ ट्रिटमेन्ट गरौँ त एकछिन भए पनि। उहाँको त्यो एकदम चिलाउने छ कि, किनभने उहाँ सम्बन्धित ठाउँमा पुग्ने समयमा चाहिँ उहाँको एलर्जी कम हुन्छ कि भन्ने कुराले चाहिँ मैले उहाँलाई कुरा गरेपछि मेडिकलको दाइ पनि एग्री हुनुभयो र डक्टर पनि हुनुभयो। तर के हुन्छ भने उहाँको पछि सबै घाउ हेरेको ज्यानभरि पनि रहेछ, टाउकोमा पनि रहेछ, कानमा पनि रहेछ, अनि यस्तो मुखहरूमा पनि छ, खुट्टामा पनि छ कि। तर के गर्नु, कति धेरै माया लाग्दो रहेछ कि। तर उहाँ चाहिँ उपचार गर्ने पैसा पनि रहेनछ होइन। तर मैले के भन्नु, मैले जति सक्ने त्यति गरेँ होइन। अनि त्यसपछि उहाँलाई चाहिँ मैले औषधि पनि खानुपर्ने भयो, अनि खाजा पनि खानुभएको रहेनछ, अनि मैले खाजा खुवाएँ होइन। अब सबै मान्छेले भन्छन्, कतिले त भन्छ होला, ए सहयोग गर्ने ठाउँमा के के भिडियो बनाएर बस्यो होला भनेर होला। तर इफ उहाँ हराउनु भएकै हो भने पनि कतै भोलिको दिनमा हो भने ए हो भन्ने, यो मान्छे हो कि होइन भन्ने कुरा पनि हुन्छ कि भन्ने कुराले हो। किनभने उहाँको कन्ट्याक्ट नम्बर पनि मैले कति धेरै हेरेको उहाँको कागजपत्रमा रहेनछ। तर त्यसपछि हामीले चाहिँ यसरी उपचार गऱ्यौँ र मेडिकलको दाइलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँको लगभग यताउता गऱ्यो भने 300-400 पैसा उठाएको थियो, तर उहाँले लिनु भएन। र डक्टरलाई पनि धन्यवाद, उहाँले कुनै पनि अप्ठ्यारो नमानिकन होइन, एउटा मानवताको नाताले उहाँलाई केयर गरिदिनु भएकोले र सँगसँगै म पनि एउटा मानवताको नाताले गरेको थिएँ। उहाँको फेस मैले हल्का देखाएँ, त्यसको लागि सबैसँग माफी माग्न चाहन्छु। र अहिले हेर्नु न, त्यसपछि म अफिस आएँ। अफिसमा आउँदा त ठ्याक्कै बाजेले यहाँ देखेँ, हेर्नु न, यहाँ आउनुभएको रहेछ हाम्रो पालिकामा होइन। अहिले गेटबाट जाँदै हुनुहुन्छ होइन। थाहा छैन उहाँले के आशा लिएर आउनुभएको थियो त्यो हाम्रो पालिकामा, त्यो आशा पुरा भयो कि भएन। सायद सोचे कि उहाँले केही न केही सहयोगको लागि त होला भनेको थियो। तर मैले खाजासाजा औषधि खुवाएपछि चाहिँ मैले उहाँलाई के भन्छ नि 10 दिनको औषधि पनि दिएर पठाएको र बिहान बेलुका लगाउने औषधि पनि दिएर पठाएको थिएँ। तर उहाँले अब लाउनुहुन्छ कि हुन्न मलाई थाहा छैन होइन। अनि मैले तपाईँ खोटाङ जिल्ला नै जानु भनेको थिएँ, तर उहाँले के गर्नुहुन्छ, उहाँले चाहिँ मैले खोटाङ जिल्ला नै जानु भन्नुको रिजन के हो भने उहाँको के भन्छ अकाउन्ट उताकै रहेछ कि, अनि मेरो भत्ता आउँछ भनेर भन्नुभएको थियो। यहाँको भत्ता त उहाँको त यहाँ निकाल्नु मिल्दैन, त्यहीँ जानुपर्छ। र उहाँले चाहिँ उपचारको लागि चाहिँ एकदम निड रहेछ, तर उहाँको मान्छे छैन भनेर भन्नुभएको थियो। मलाई थाहा छैन। सबैजना धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा।